वाट्सअप एभ्रिवान, होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी टक्क लगाएर नेपाली फेस्टिभलमा जान आँटेको छ दाजु र दिदीसँग। म चाहिँ अब यहाँबाट चाहिँ हामी तेन्जिनतर्फ लाग्छौँ। आज चाहिँ तेन्जिनमा हो फेस्टिभल चाहिँ।
मन्डे चाहिँ अक्षय तृतीया आउँदैछ र यो
होला। दिदीका ओटिटी चाहिँ आज पुरै कुर्ता सुरुवालमा छ, पुरै नेपाली कल्चर झल्काउने गरेको।
कुर्ता सुरुवाल।
दाईको चाहिँ पुरै सुटबुटमा छ, म चाहिँ पेन्ट सर्टमा छु है त।
कस्तो देखिया छ?
अब यहाँबाट लाग्छौँ हामी। हामीले चाहिँ अहिले शिल्पाजी पनि गरिसक्यौँ, हामी half of the road पुगिसक्यौँ। अब चाहिँ यहाँबाट हामी लाग्छौँ। दिदी कस्तो हुँदैछ? ठिक छ?
बाल रमाइलो हुँदैछ। मलाई चाहिँ पछाडि सिटमा ठेल्दै खान है, त्यही पनि रमाइलो छ।
दिदीको कुर्ता सुरुवाल अल्झिन्छ सल्झिन्छ भनेर पछि क्यार सानो अप्ठ्यारो हुन्छ भनेर पछाडि राखिदिएको है त। हामी लाग्दैछौँ। अहिले चाहिँ फाइनल म नेपाली रेस्टुरेन्ट नेपाली फेस्टिभल पनि आइसक्यो अनि हाम्रो शुभ मार्टको ओनर र रेसिङ्गा मिनी मार्टको ओनरलाई पनि भेटिसकेँ। के कस्तो छ त नेपाली फेस्टिभल, कस्तो हुँदैछ दिदी?
भर्खर आइपुगेको छु है, रमाइलो छ भन्ने आशा गर्दछु, हुन्छ भन्ने आशा गर्दछु। मेरो साथी भेट्यो।
दिदी कस्तो हुँदैछ नेपाली फेस्टिभल?
बबाल बबाल रमाइलो, यस्तो मिठो मिठो।
अहिले फेस्टिभलमा भेट्दैछु, धेरै बोलाउँछु, मलाई चाहिँ आउँदैन बोला।
यस्तो मिठो मिठो खानेकुरा चाहिँ सबले खानु होला है त। Bye bye.
अहिले चाहिँ टक्क फेस्टिभल आएर यहाँ भएर त्यसलाई पनि भेटिसक्यो। यस्तो चिकना भएर आइरहेछ। अनि यहाँ धीरज पनि छ हाम्रो, हिजो केटीसँग आज केटा छ, के हो त अनिस पनि छ है हाम्रो। अब हामी यहाँ फेस्टिभलमा एकछिन रमाइलो चाहिँ। कस्तो रहेछ अनिस फेस्टिभल? अनि
ए यो पत्थर हुँदैछ यार, 1000 फलोवर्स पुग्यो कि स्टेज चढाउने यो चाहिँ भएन है। यस्तो यो अर्कोचोटिदेखि बन्द गरोस्, नत्र भने कानुनी कारबाहीमा जान्छु म फेरि।
कस्तो थियो धीरज हिजो कस्तो थियो, आज कस्तो भइरहेछ फेस्टिभल?
रमाइलो भइरहेछ।
हिजोभन्दा रमाइलो कि
आज पनि रमाइलो भइरहेछ?
बिचरा डराइ डराइ नबोला, मजाले बोल न यार, के भएको तिमीमा?
ए, डराउनु के छ र यहाँ, कसमा डराउनु हो?
कामदै कामदै बोलिरहेछ, के भयो धीरज के भयो?
भन बाबु।
कामदै कामदै बोलिरहेछ, के भयो?
अलि रक्सी बढी भयो के, त्यही भएर।
त्यहाँ अर्को साथी पनि भेटिसक्यौँ, यहाँ साहिल दोस्तलाई पनि भेटिसक्यौँ। कस्तो थियो दोस्त नेपाली फेस्टिभल?
कस्तो छ मान्छे मात्रै है, रमाइलो छ जे भने पानी पर्ला जस्तो छ।
मान्छे कति मौसम पनि यस्तो छ, पानी पऱ्यो भने मान्छे सो हेर्नको लागि बसिरहन्।
दिदी बहिनीहरू एक घन्टा लाएर भयो चिटिक्क परेर आउनु भएको, राम्रो चाहिँ हुनुहुन्न के होइन।
छैन मौकाले पाएको, काले दाइले पकाएको मिठोमा मिठो। काले दाइले यस्तो काले ढुक्क हुनुहोस्।
काले दाइ,
काले दाइले पकाएको
काले दाइ, काले दाइ स्वस्तिका बुढी हो कि?
मुक्ति दाइको नेपाली
रेडुल खाइएला जस्तो लाग्ने।
बदम जुस हान्नु, बदम जुस खाऊँ ल दाइ, बदम जुस खाऊँ।
हँ? सबभन्दा बदम ओए
यो कुपन चाहिँ के को हो यस्तो?
कुपन फ्री कुपन हो क्या?
फ्री कुपन।
ओसेरेका यहीँ त होला नि। एउटा पानी है।
बदम पानी भनेको दाइले जेमा पनि पैसाकै गन्ध खोज्नुहुन्छ।
होइन सबिन दाइ, सबिन दाइ, सबभन्दा यहाँ भ्लगमा कति हजारको कतिवटा सेलरोटी फ्याट्टै भनिदिनु पऱ्यो क्या यहाँ भ्लगमा।
भनिदिनु त दाइ, भरे आउँछ।
हजारमा चारवटा सेलरोटी, एक प्राइस डाउन, 1000मा चारवटा सेल सर एउटी गर्ने गाइसीमा मौकाले पाएको काले दाइसँग भेट भएको ल हेर्नुहोस्, यस्तो सेल कहिले पाइँदैन।
सबिन दाइ
यहाँ चाहिँ पुरै सेलमा छ सेलरोटी है।
के छ, सन्चै हुनुहुन्छ?
5 लाखको साइकल लिएर हाम्रो भाइ आइसक्यो यहाँनिर। बा नेपाली पहिरनमा के हो यस्तो? बा के छ श्याम भाइ, ठिक छ?
ठिकै छ नि हो दाइ।
कस्तो हुँदैछ फेस्टिभल लागेर, कस्तो लाग्यो? पहिलोचोटि हो फेस्टिभल?
आमा इन्टरभ्यू दिनुपर्ने हो। हेलो हेलो हेलो। नेपाली फेस्टिभलमा चाहिँ पोहोर साल आएको थिएँ, फेरि यो साल पनि आउन पाइयो। यो साल चाहिँ दाइलाई पनि भेटियो है। आमा
मेरो चाहिँ यो दोस्रोचोटि हो है त। बहिनी भन्छ ल।
पोहोर साल पनि भेटेको थिएँ तिमीलाई।
अहिले चाहिँ हामी फेस्टिभल सकेर पनि फर्किन्छौँ। दिदी कस्तो फेस्टिभल, ठिक छ?
एकदम रमाइलो हो, तर ढिला भएर थोरै नाच थोरै भएर।
दिदीको डान्सहरू म भरे हालिदिनेछु। यस्तै हुँदैछ। अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ। पानी पर्न पनि थाल्यो, मौसमले पनि साथ दिएन, त्यही भएर